31वटा कम्पनीले बुलिस किकर बनाएछन् क्यान्डल। बुलिस किकर भने चाहिँ तल सानो चाहिँ विक पार्ट तल लेग सानो र बडी चाहिँ ठुलो हरियो भएको चाहिँ बुलिस किकर बन्दा रहेछन्। धेरै कम्पनीमा बुलिस किकर बने हिजो 31वटा कम्पनीमा। एउटा यो अरू सबै बन्यो भने ह्याङ्गिङ म्यान एउटा रहेछ। ह्याङ्गिङ म्यान भनेको यो के हो? एउटा यसले झुन्ड्याएर मार्ने भयो कि क्या हो मान्छे। राजु सर बेला बेला ह्याङ्गिङ म्यान ह्याङ्गिङ म्यान भन्नुहुन्थ्यो। ह्याङ्गिङ म्यान भने यो ग्रेभिस्टेन रोजी टाइपको क्यान्डल हुने रहेछ। टाइप त हेर्दाखेरि त्यस्तै त्यस्तै बताउने रहेछ। होइन होइन, अझै होइन, ग्रेभिस्टेन रोजी होइन। यो ह्याङ्गिङ म्यान भनेको माथिबाट झुन्डिया हुने रहेछ। नराम्रो चाहिँ दुईवटा कम्पनीमा बनेछ, एउटा बेरिस किकर एउटा ह्याङ्गिङ म्यान बनेछ। बुलिस किकर 31वटा। अनि ट्विजर बटम भनेको के हो मलाई थाहा भएन। ट्विजर बटम भने पनि यो बढ्ने क्यान्डल रहेछ। यो ट्विजर बटम 10वटा कम्पनीमा बनेछन्, 10वटा कम्पनीमा बनेछन्। अनि हेर बुलिस माराबोजु 11वटा कम्पनी रहेछ, बुलिस माराबाजु रहेछ पुरै। आहा, कमर्सियल बैङ्क पनि बुलिस माराबाजु। आहा आहा, बुलिस माराबाजु चाहिँ सिक्लेस, एमकेसिएल, सिएचडिसी, युएसएचएल, सिकेएचएल, एसटिसी, केडिएल, रोल्की, सिएलआई, एपिसिएल।
अनि लक्ष्मी सर 2840मा के भन्छ एकचोटि हेर्नुहोस् त।
हजुर के भन्नुभएको माधव सर?
लक्ष्मी सर 2840मा के भन्छ एकचोटि हेरिदिनु त। 2840 जुन नेप्से इन्डेक्स छ त्यसले के भन्छ?
मलाई त्यस्तो कुराहरू आउँदैन सर, म त यो वेबसाइटमा आएको कुराहरू मात्रै भनिदिएको। वेबसाइटमा यो नेप्से ट्रेडिङ भन्ने साइटमा चाहिँ क्यान्डलहरू कुन कुन क्यान्डल कस्तो बन्यो भनेर त्यहाँ दिएको हुँदो रहेछ। मैले त्यो मात्रै पढेको हो, मलाई त्यो कुरो आउँदैन। बुलिस हरामी, हरामी भन्ने शब्द साह्रै नराम्रो कुरा हो हुन चाहिँ।
मैले हेर्दा चाहिँ लक्ष्मी सर आज 2840 भन्दा माथि टिकेर बस्यो भनेदेखि एकदमै राम्रो पोजिसन छ लक्ष्मी सर।
2840 40 40 काँचा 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 53।
2840 माथि बस्न खाँबो हेर्नु पर्यो हजुर। खाँबो कत्रो छ त? खाँबो दरिलो छ कि होइन? खाँबो कत्रो छ त्यो पनि हेर्नु पर्यो हजुर है।
ल आज ट्याङ्की सरको पालो। ल म अब यहाँ कोही बोल्ने मान्छे नभएर बोलिदिएको हो। ट्याङ्की सर आउनुभयो, अब हाम्रो ट्याङ्की सरले दिनुहुन्छ, दिनुहोस् ट्याङ्की सर। ल
ए फेरि।
ल सर म नबोलाउँ आज होइन। अब म बोल्दाखेरि साथीहरू धेरै साथीहरू सरहरूलाई आज मन नपर्न सक्छ सर है। म चाहिँ बोल्दिनँ, तपाईँहरूकै कुरा सुन्न आएको। तर 2840 भन्नुभयो, खाँबो पनि हामीले हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। खाँबो कत्रो थियो, जग कत्रो थियो होइन।
होइन, ठिकै छ सर, नबोल्दै ठिक हुन्छ, न अरूले नै बोलौँ न।
ट्याङ्की सर 2840 ब्रेक गर्नलाई के गर्नु पर्ला, अर्थात् गर्छ कि गर्दैन त्यसबारेमा एकचोटि भनिदिनु न त, हजुरलाई धेरै थाहा रहेछ।
अब हिजो जुन भोल्युमको साथ बजार बढेको छ नि, त्यसले त मलाई त आज एउटा प्यानिक सिचुएसन आउँछ कि भन्ने लागिरहेछ होइन। अब यही नै हो सर है। हिजो चाहिँ एउटा जबरजस्ती तरिकाले चाहिँ होइन, मतलब हुन्छ नि, जबरजस्ती तरिकाले चाहिँ बजारलाई ठेलिएको हो भन्ने नै मलाई लाग्छ होइन।
ट्याङ्कीजीले सबै खाली गरेर बस्यो हो।
अब यही नै हो सर है।
अनि ठेल्दा माथिबाट धक्लेनन् छन्, धक्लेनन् कसैले?
होइन, यस्तो हुन्छ, एक हदसम्म सेलरहरू सकिसकेपछि तलबाट पनि पुस हुन्छ होइन। त्यो पुसमा चाहिँ मलजल गरिएको हो भन्ने मलाई लाग्छ होइन। अब त्यही सेन्टिमेन्ट आज कायम भएर सम्हालिन्छ कि सम्हालिँदैन त्यो अब हेर्नै बाँकी छ सर है। जहाँसम्म मेरो विचार अनुसार आज 2800लाई ब्रेकै गरेर तल आउँछ भन्ने नै हो होइन। र कहिलेकाहीँ म के भन्छु भने रिस्क म्यानेज भन्नाले चाहिँ तपाईँले के कुरा बुझ्नुपर्छ भने कहिलेकाहीँ हामीले सेयर खरिद नगरेर पनि रिस्क म्यानेज गर्न सक्छौँ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु होइन। कहिलेकाहीँ हामी के गर्छौँ, जस्तो तपाईँले बेच्दैमा मात्रै होइन, आफूसँग भएको सेयरलाई चाहिँ बेचेर मात्रै रिस्क म्यानेज होइन कि कहिलेकाहीँ चाहिँ बजार बढिरहेछ, अब तपाईँलाई यो बिन्दुमा गइसकेपछि घट्न सक्छ भन्ने अवस्था लाग्यो भने त्यहाँनिर तपाईँले प्रफिट बुक।
ए ट्याङ्की प्रो जस्तो मान्छेको यो बजारमा केही भ्यालु नै छैन है।
हजुर
10-20 किता लिएर केही भ्यालु नै छैन ब्रो।
बिल्कुल बिल्कुल, मेरो केही भ्यालु छैन सर है, बिल्कुल बिल्कुल, त्यसमा म एकदम एकदम सहमत छु है।
ए ट्याङ्की सर, ट्याङ्की सर, मैले हिजो सेयर किनेँ, अब म डुबेँ, म कहाँ जाउँ त, म के गरौँ, मेरो बेहाल हुने भयो, अब के हो ट्याङ्की सर, मैले हिजो किनेँ त।
त्यो भनेको होइन, हिजै पनि तपाईँले कुन बिन्दुमा किन्नुभयो, तलको बिन्दुमा किन्नुभयो भने तपाईँ जोगिनु भयो होइन, माथि तपाईँले 10% माथि किन्नु भएको छ भने
तलै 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 छ ट्याङ्की सर, तलै छ, 10% माथि छैन, मैले तलै किनेको छ। अब म
तल किन्नु भएको छ भने तपाईँ खातामा आउँदासम्म 3-4% प्रोफिटमै बस्नुहुन्छ भन्ने मेरो आकलन हो है।
रुँदै हिँड्नु पर्दैन होइन ट्याङ्की सर?
पर्दैन तपाईँ अब
अनि कस्तो हो, अब आज मार्केट तल गयो भने अनि हिजो किनेको खातामा आइन्जेलसम्म 3-4% प्रफिट चाहिँ कसरी बस्छ भाइ?
यस्तो हो, उहाँले तल किन्नु भएको छ भनेर भन्नुभएको छ होइन।
क्यालकुलेसन चाहिँ कस्तो खालको क्यालकुलेसन भयो?
तपाईँको आज हिजो के भयो, हिजो उहाँले तल किन्नु भयो होइन, आज ल त्यो स्टक तपाईँको 10% हिजो बढेको छ भने 3-4% आज घट्छ, 3-4% आज घटिसकेपछि भोलि पनि 2-3% घट्यो भने अर्को दिन त फेरि
ए ट्याङ्की भाइ, ए
तपाईँले कसरी
सम्हालिन्छ नि त,
ट्याङ्की भाइ, ए ट्याङ्की भाइ,
थाहा पाउनुभयो हिजो तपाईँले
त्यो अर्को दिन
हेलो ट्याङ्की भाइ,
कुन आधारमा क्यालकुलेसन गर्नुभयो हिजो
सम्हालिन्छ नि, त्यो अर्थमा मैले भन्न
ए ट्याङ्की भाइ,
उहाँले किनेको स्टक 10% बढ्यो
खोजेको है।
त्यो तपाईँ अलिक 5-5 मिनटको सेन्टिमेन्ट छ कि तपाईँको, अलिक तपाईँले नबोल्दै
भनेर?
ए ट्याङ्की भाइ, हेलो ट्याङ्की भाइ,
ठिक हुन्छ होला हौ बरु त्यस्तो।
हजुर हजुर भन्नुहोस्।
Good morning.
Morning morning, ल तपाईँसँगै आज बहस
एकैछिन will दाई, एकछिन
यो
गरौँ ल।
मेरो क्वेसनको एन्सर दिन दिन्न।
वीरगढमा गएर एउटा त्यो बोका किनेर लिएर आऊ त।
Will दाई, एकछिन मेरो
यता सुन्नुहोस् न, यता पहिला मेरो
तिम्रो बोका किनेर
क्वेसनको एन्सर दिन दिन्न।
एउटा कुरा सुन्नुहोस्, मेरो एउटा कुरा के सुन्नुहोस् भने उहाँ फन्डामेन्टली स्ट्रङ कम्पनी किन्नुहुन्छ है। उहाँको सट्टामा यदि अर्को कोही व्यक्तिले सोध्नु भएको भए उहाँले अघि नै भनिसक्नुभयो मैले तल किनेको, उहाँले किन्ने कस्तो कम्पनी हो मलाई थाहा छ, उहाँले चाहिँ फन्डामेन्टली स्ट्रङ अलि राम्रो खालको कम्पनी किन्नुहुन्छ, उहाँ चाहिँ त्यो हुन्छ नि।
ल भन्नु न त, भन्नु ल, उहाँले कुन कम्पनी किन्नुभयो 10% हान्यो, ल भन्नुहोस् त। तपाईँले थाहा छ, तपाईँले थाहा पाउनु भइसक्यो उहाँले किनेको कम्पनी कुन चाहिँ कम्पनी किन्नुभयो अनि 10% हान्यो अनि भोलि घट्दैन। भोलि उहाँले उहाँ पर्सिको दिन खातामा आउँदाखेरिसम्म, बिहिबारको दिन खातामा आउँदाखेरिसम्म उहाँको कम्पनी चाहिँ घट्दैन, 2-4% अझै नै बाँकी रहन्छ।
यस्तो हुन्छ, यता यस्तो हुन्छ।
कुन चाहिँ कम्पनी रहेछ नामै भनिदिनु त ल।
मैले तपाईँलाई के भने आज उहाँको कम्पनीले हिजो सर्किट हान्यो, उहाँले तल किन्नु भएको छ, 10% माथि हिजो गयो भनेपछि आज यदि बजार घट्यो भने पनि 3-4% घट्ने हो होइन, उहाँको स्टक 3-4% घट्ने हो। भोलि पनि दुई घट्यो भने कति घट्छ त, 2-3% घट्छ। तपाईँको हिजो आज 3-4% घट्यो, भोलि पनि 2% जति घट्यो भने 6% जति उसको उहाँको घट्यो होइन। र पर्सि त तपाईँको 2 दिन घटेको छ भने अलिकति 1-2% त फेरि पुल ब्याक हुन्छ नि, माथि त हल्का माथि पनि जान्छ नि त त्यसमा होइन। त्यो हिसाबले चाहिँ तपाईँको उहाँ
ए ट्याङ्की बाबु, हेलो ट्याङ्की बाबु,
होइन, कम्पनी चाहिँ कुन चाहिँ रहेछ तपाईँले छ नि उहाँले किन्ने कम्पनी तपाईँले थाहा पाउनु हुँदो रहेछ कुन चाहिँ कम्पनी रहेछ, पहिला कम्पनी भनिदिनु न मलाई।
कम्पनी त यता सुन्नुहोस् न, कम्पनी त म कसरी भन्न सक्छु हजुर? म आफै त म कुन कम्पनी किन्छु, म बिहान एउटा सोचेर गएको हुन्छु, अर्को म कम्पनी किनिरहेको हुन्छु होइन। अनि त्यसले गर्दाखेरि म उहाँले कुन कम्पनी किन्नुभयो भनेर कहाँ भन्न सक्छु त हजुर?
हेलो हेलो हेलो, ए ट्याङ्की बाबु,
अनि तपाईँले कसरी थाहा, अनि तपाईँले कसरी भन्नुभयो त तपाईँले किन्नुभएको कम्पनी चाहिँ घट्दैन भनेर भन्दै गर्दा तपाईँले कसरी चाहिँ भन्नुभयो त, कुन आधारमा भन्नुभयो त?
मैले कुन आधारमा भने उहाँले के हदसम्म फन्डामेन्टल अलि राम्रै हेरेर किन्नुहुन्छ, त्यो हिसाबले चाहिँ मैले त्यो कुरा भनेको है। उहाँको सट्टामा यदि अर्को कोही व्यक्तिले क्वेसन राखेको भए हजुर
ए बाबा झन्डीमार किन्न पाइँदैन, के कुरा गरे? जति बेला पनि जसले पनि फन्डामेन्टल हेर्ने भए त्यो झन्डीमार कसरी चल्छ? अनि हिजो 10% लायो, आज 4% जान्छ, भोलि 5% जान्छ, पर्सि चाहिँ तेरो खातामा आउँदाखेरि सकिन्छ भन्ने के बजार बढ्दै बढ्दैन भन्न खोज्या? के
एउटा कुरो मैले हाम्रो ट्याङ्कीजीलाई सोधेँ त, हिजो कुन क्यान्डल बनेको छ र त्यसको इन्टरप्रिटेसन एकचोटि गरिदिनु त। तपाईँ अब टेक्निकल पनि हेर्दै हुनुहुँदो रहेछ, ल यति चाहिँ गरिदिनु त।
अलिक बायस्ड भएर चाहिँ नबोल्नु है, बायस्ड भएर चाहिँ नबोल्नुहोस् ट्याङ्की सर होइन। के छ फ्याक्ट कुरा चाहिँ भन्दा राम्रो हुन्छ। 5-5 मिनटमा आफ्नो सेन्टिमेन्ट चेन्ज गर्दै
अब
होइन?
जस्तो।
बोल्दाखेरि त जेन्युन भएर तपाईँ टिचर भन्नुभयो होइन, टिचर भइसकेपछि तपाईँले आफ्नो कुरामाथि जेन्युन भएर कुरा गर्नुपर्छ क्या।
पहिला पहिला यता सुन्नुहोस्, मेरो धारणा तपाईँ म हिजो 10 बजे म हिजो बजार प्रवेश, एक मिनट मेरो कुरा सुन्नुहोस् है।
न तपाईँले कसरी शिक्षा दिनुहुन्छ आफ्नो स्टुडेन्टहरूलाई?
यता सुन्नुहोस् न, म हिजो 10 बजे बजारमा बस्दाखेरि मैले के सोचिरहेको थिएँ भने बजार तपाईँको हिजो अस्तिसम्म मतलब प्यानिकै सिचुएसनमा छ, बजार घटिरहेको छ होइन। यो अवस्थामा आज अलिकति धेरै घट्यो भने मैले त्यहाँनिर अवसर लिन्छु भन्ने हिसाबले मैले हिजो के गरेँ, 50-60 अङ्कले यदि बजार घट्यो भने म त्यहाँनिर चाहिँ बाई गर्छु, म त्यसलाई अवसरको रूपमा लिन्छु भन्ने मैले सोचेँ होइन। जब बजार तपाईँको कम भोल्युममा, एकदम कम भोल्युममा चाहिँ तपाईँको 50-60 अङ्कले बजार बढ्यो नि, बजार बढिसकेपछि मलाई के लाग्यो भने बजारमा रिस्क छ, मैले चाहिँ यो अवस्थामा मैले खरिद नगरेर पनि मैले आफूले आफूलाई जोगाउन सक्छु क्या होइन।
ट्याङ्कीलाई पागलखाना लानु, पागलखाना।
हतारमा एउटा हताश मनस्थितिमा चाहिँ बजार बढ्यो बढ्यो भनेर किनिहाल्ने मेरो मनस्थिति पनि होइन होइन। कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ बजार बढिरहेको छ भने तपाईँले त्यहाँ रिस्क देखिरहनु भएको छ भने होइन, त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ त्यस्तो अवस्थामा तपाईँले आफूसँग भएको क्यासलाई त्यहाँनिर बजारमा नलगाएर पनि रिस्क म्यानेज गर्न सक्नुहुन्छ।
ट्याङ्की ब्रो, ट्याङ्की ब्रो, तपाईँलाई म लगनखेल लान्छु, लगनखेल।
त्यो चाहिँ मैले गरेँ, किनकि मसँग केही स्क्रिप्टहरू अगाडिदेखिकै तयार थिए बेच्नको लागि होइन। त्यो हिसाबले मैले 12 बजीतिर बेचिनँ, मैले 2 बजीतिर हेरेँ, त्यहाँनिर बजार एकदम ऱ्यापिडली बढिसकेको थियो त्यहाँनिर होइन। यो त एउटा अवसरै हो, मौकाको फाइदै उठाउनु पर्ने अवस्था हो भन्ने हिसाबले मैले आफूसँग भएको सबै बेचिदिएँ है। भनेपछि परिस्थिति हामीले हेर्नुपर्ने हो नि सर। अब परिस्थिति कुन अवस्थामा छ
ए ट्याङ्की, ए
भनेपछि अब बजार
त्यो हेर्नुपर्ने हो।
ट्याङ्की, ए ट्याङ्की, ए ट्याङ्की,
घट्नु पर्यो, अब बजार घट्नु पर्यो त्यसो भए तपाईँलाई किन्नलाई।
घट्नु होइन, होइन, बजार घट्नु परेन। आज पनि बजार सम्हालिन पायो, सम्हालिन्छ भने भोलि आजै म पनि इन्ट्री गर्न सक्छु नि। तपाईँले अब बजार घट त्यस्तो त्यो हिसाबले तपाईँले नहेर्नुहोस् न।
होइन होइन सर, ट्याङ्की सरले भन्न खोज्नु भएको बजार घट्नु पर्यो भने होइन कि हिजोको अवस्थामा उहाँलाई त्यस्तो लाग्यो।
त्यो होइन, त्यो
हिजो उहाँले सपोज 600मा बेच्नुभयो भनेदेखि भोलि बजार 750 पुग्यो भनेदेखि 750मा नि उहाँले किन्न सक्नुहुन्छ।
मलाई लाग्यो भन्दैमा, उहाँलाई लाग्यो जे मन लाग्यो त्यो केही हुन्छ त?
एकदम एकदम म
होइन, उहाँलाई लाग्यो भन्दैमा जे भन्यो, उहाँ नेप्से बनाउने, क्यान्डल बनाउने अपरेटर हो।
होइन,
अनि मलाई लाग्यो भन्दैमा हिजो फन्डामेन्टल त किनेको तैँले 8% 10% आयो, आज त तेरो 6%ै घट्ने हो, 4%ै घट्ने हो। What a nonsense.
मैले त्यो मतलब उहाँले अघि उहाँको क्वेसन अनुसारको मैले जवाफ दिएको नि। पहिला मेरो कुरो सुन्नुहोस्।
होइन होइन, सुनेको हामीले, सुनेको भएर माथि आएको, नत्र मैले तिमीलाई मेसेजमा लेखेको थिएँ नबोल है।
उहाँले के कुरा गर्नुभयो भने उहाँले मेरो के लसै जान्छ त भनेर भन्नुभयो क्या। मैले हिजो किनेको म लसमै जान्छु त भनेर सोध्नुभयो। मैले यहीँनिर भनेको छु किन्ने पनि टाइमिङ हुन्छ, मैले भनेर भनेको छु त यहाँनिर पनि किन्ने पनि टाइमिङ हुन्छ होइन।
कहिले हो प्रदशा चिना हेराउनु पर्छ? टाइमिङ हुने भनेको कहिले? 11 बजेदेखि 3 बजीसम्म किन्ने हो, अहिले किन्न पाइन्छ?
होइन, ट्याङ्कीजीले धेरै कुरा सिक्न बाँकी छ। ट्याङ्कीजी, तपाईँ अझै केही समय बोल्नलाई कम गर्नुहोस्, अध्ययन गर्नुहोस्, सिक्नुहोस्, अझै अरू कुराहरू ट्रेड गर्नुहोस्, अनि तपाईँ अलिक परिपक्व हुनुहुन्छ। हिजो बढ्यो भनेर बेच्ने कुरा ठिकै हो, तर तपाईँले जुन जिरो बनाए भन्नुभयो त्यो चाहिँ अनौठै लाग्यो है।
कुरो के हो भने 3050 हुँदाखेरि मसँग 100 रुपियाँ थियो भने आज पनि मसँग 97 रुपिस छ है। आज पनि मसँग 97 रुपिस छ।
ट्याङ्कीजी
भन्नुको मतलब बजार तपाईँको 250 पोइन्टले अहिले पनि खस्किएको छ होइन।
एउटा सानोमा
मसँग आज पनि के छ त भन्दाखेरि म त 3050 बिन्दुकै आसपासमा छु भने चाहिँ मलाई त के फरक परेर, ठिकै छ।
ट्याङ्कीजी सानोमा बुवाले भन्नुहुन्थ्यो यो बच्चा बच्चीले के सोच्छन् भनेर। जब जन्मियो सब थोक आमा बुवा हुन् भन्छ अरे, अनि केटकेटी ठट्यौले बैंसुरु भएपछि चाहिँ मभन्दा जान्ने कोही छैन, मेरा बा आमा चाहिँ सबभन्दा पटमूर्ख हुन्, नपढेका हुन्, हली हुन् भन्नसम्म भ्याउँछ अरे त्यो बच्चा बस्यक हुँदै गर्दा। पछि 26 हुँदै गर्दाखेरि उसले अझ उसमा उन्माद चढ्छ अरे, साथीभाइ भनेको सब थोक हो भन्न खोज्छ अरे, परिवार भनेको केही होइन, साथीभाइ सब थोक हो भन्ने। त्यसै बिहाबारी गरेर जब बच्चा बच्ची हुन्छ तब थाहा पाउँछ, ओहो बाबुआमा को रहेछन्, के रहेछन्, बाबुआमाले भनेका हरेक वचनहरू उसलाई याद आउँछ अरे। हेर्नुहोस् है, समय क्रमसँगै उसले बाबुआमाको अर्थ बुझ्छ अरे हेर्नुहोस् है। र जब बुढेसकाल लाग्छ अनि बुढेसकाल लागेपछि ओहो मैले जिन्दगी त अज्ञानतामै बिताएछु, मेरो वास्तविक ज्ञान त धर्म कर्म रहेछ, यो त यो पुण्य कर्म रहेछ, यो पापहरू धेरै गरेछु, यो मोक्ष कर्मतिर लाग्नु पर्ने रहेछ भनेर उत्तरार्ध, जिन्दगीको उत्तरार्धमा मान्छेले सोध्छ भनेर बुवा आमाहरूले आफ्ना बालबच्चालाई सम्झाउनुहुन्छ होइन। ट्याङ्कीजीले यसबाट पनि केही शिक्षा पाउनुभयो भने साह्रै राम्रो हुन्थ्यो। सबै मैले जानेको छु, मैले बाहेक सबै जानेको छु,
होइन, ठिक छ, तपाईँले मलाई इङ्गित गरेको विषय ठिकै छ। मलाई यहाँनिर जबरजस्ती बोल्न तान्छन्, बोल्ने बाध्य बनाउँछन् कि है, यो कुरा हो होइन।
त्यसरी सोच्नुभयो भने गाह्रो हुन्छ। ट्याङ्कीजी तपाईँलाई त्यो कुरकुरे बैंस चढ्ने बेलाको आवश्यक युवा देख्दैछु मैले। ट्याङ्कीजी अलिकति संयमता चाहिँ चाहियो है, मैले यति भन्न खोजेको हो। यसरी आवश्यकतामा उन्माद भएर हामी चल्दाखेरि कहिलेकाहीँ हामीले सोचे जस्तो नहुन सक्छ है। त्यति मात्रै मेरो भनाइ हो, अरू खासै धेरै भनाइ त छैन। समयक्रमले धेरै कुरा सिकाउँछ ट्याङ्कीजी। बर्खा लाग्छ, हिउँद लाग्छ होइन, पालुवाहरू पलाउँछन्, हरेक पटक हरेक चिजहरू देखाउँछ बजारले, नयाँ नयाँ चिज देखाउँछ। त्यसले गर्दाखेरि हामी मैले भने यस्तो, मैले गरेको उस्तो, मैले गरेको सब थोक सही भनेर हामी भन्यौँ भने लास्टमा त्यसलाई 2-4 वर्षपछि एउटा समयक्रमसँगै ओहो म यस्तो पनि थिएँ है भनेर आफूले आफूलाई सोच्नुपर्ने दिनको विकास हुन्छ। हेर्नुहोस् त्यो बेला चाहिँ किन पछुताउनु, जसरी हामी पछुताएका छौँ त्यसरी कमसेकम तपाईँ त नपछुताउनुहोस् भनेरै हामीले यो कुराकानी गरेको है। ल धन्यवाद। अब नअकानीकन कुराकानी अगाडि बढाउँ ल।
होइन राजु सर, मलाई चाहिँ के लाग्यो भनेदेखि म जस्तो प्रष्ट बोल्छु, हाम्रो ट्याङ्कीजी पनि त्यस्तै प्रष्ट आफूले जे गर्नुभएको त्यही नै बोल्नुभयो जस्तो लाग्यो मलाई चाहिँ त्यो लाग्यो। अनि उहाँलाई हिजो घट्छ अब मार्केट चाहिँ एक दिनको लागि मात्रै बढाएको हो कि भनेर उहाँ आत्तिएर सबै पोर्टफोलियो खाली, अब भोलि 5% 6% 10% घट्यो भनेदेखि किनौँला भनेर बेच्नुभयो। त्यो एक किसिमले स्वाभाविकै हो। उहाँले बेच्नुभयो, सबै खाली गरेर बेच्नुभयो, त्यो उहाँको लागि ठिक भयो, उहाँले त्यो सोच्नुभयो, त्यो गर्नुभयो। हामीले त्यसलाई अन्यथा लिनु हुँदैन। हामीले त किन्यौँ नि, हामी जति धेरै छौँ त्यो किन्यौँ, सबैले धेरैले नकिनेको भएदेखि नेप्से त्यत्रो अङ्कले बढ्दै बढ्दैन थियो, त्यत्रो भोल्युम आउँदै आउँदैन थियो। त्यो कुरा हामीले पनि बुझ्नुपर्छ। उहाँलाई त्यो लाग्यो। अब जस्तो उहाँले हिजो एउटा स्टक 300मा बेच्नुभयो भनेदेखि भोलि 280 250 आयो भनेदेखि किन्छु भनेर उहाँ वेट गरेर बस्नुभएको होला। तर यो पनि होइन कि 350 300मा बेचेको चिज 350 पुगेपछि उहाँ चाहिँ अब जति 100 रुपियाँको 97 रुपियाँ छ भन्नुभयो, 97 रुपियाँमा चुप लाएर बस्नुहुन्न। उहाँ चाहिँ अब 350 पुगेपछि त्यो 97 रुपियाँ हाल्नुहुन्छ र त्यसलाई फेरि बनाउनुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ सर। यसमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ सर।
अब म एउटा दिव्य ज्ञान भन्छु, म धेरै कुरा बोल्दिनँ, मसँग समय छैन। अब खाना खाने बेला हुन आँट्यो। कुरो के हो भनेदेखि तपाईँ हामी कोही एकजना मान्छेले अर्थात् दुईजना मान्छेले, हामी यहाँ अहिले 700-800 जना छौँ, हामी सबैजनाले पोर्टफोलियो खाली गरे पनि नेप्से बढ्नु, हामी सबैजना मार्केटबाट निस्के पनि बजार बढ्छ, बढ्ने समय भएपछि होइन। तपाईँ हामी सबै अधिकांशले सुन्यौँ होला नेप्से 1800 हुँदा एकजना एफएनसिसिआईका समथिङ मान्छे, मलाई नाम याद छैन, 40 करोडको सेयर बेचेका एकै दिनमा। त्यो बेलामा जम्मा सेयर कारोबार 1.5-2 अर्बको हुन्थ्यो, 2 अर्बको 40 करोड भने कति?
770मा ल्याएर एनटिसी बेचे भन्नु न, डाइरेक्ट सिद्धिको नि। 770मा एनटिसी ल्याएर बेचे, 1200 1300मा किनेको एनटिसी।
तपाईँको 2 अर्बको 40-50 करोड भनेको झन्डै 25%, 30, 40, 40% होइन, 4 5 20, 40%। नेप्सेको टोटल टर्नओभरको 40% पैसा एउटै मान्छेले ड्याङ्की ड्याङ सेल हान्नेपछि पनि बजार आजको दिनमा 3000 छ, 1800 2000मा कसैले 40 करोड 50 करोडको सेयर बेचेर के भयो? 25% सेयर एकैजनाले अपलोड गरे, 25% कारोबार एकैजनाको सेलिङ आयो, तर पनि बजारले ती सेयरहरू खाएर आज यहाँ आएको छ होइन। त्यस कारणले तपाईँ हामीले ट्रेन्ड is friend होइन। बजारमा भेल बाढी आएपछि कसैले लाखौँ किता सेयर बेचेर पनि यो बजारले खाइदिन्छ र बजारमा ट्रेन्ड राम्रो छैन भनेदेखि लाखौँ किता सेयर उठाएर पनि बजार थाम्न सकिँदैन। यति कुरा बुझ्नुहोस्। सामान्य हिसाबले मैले यति कुरा मैले आफ्नो विचार राखेँ। अब म साथीहरूको सुन्छु, खाना खान्छु, दाल भात तरकारी अचार। धन्यवाद।
साथीहरूले बढ्छ भन्यो भने चाहिँ खुसी हुने र घट्छ भन्यो
दुबईको लगानी नेपाल भित्रिसक्यो सर। अब दुबईमा जति लगानी गरेको थियो त्यो लगानी केही पर्सेन्ट नेपालमा आइसक्यो सर। त्यसकारण हामी चाहिँ ढुक्क हुँदा पनि हुन्छ।
ए माधव सरलाई खबर आइसक्यो हो?
छाडिदिउँ न,
माधव सर कसले ल्यायो दुबईबाट पैसा?
दुबईको लगानी छोडिदिउँ।
तपाईँ कहिले थाइल्यान्ड कि कहाँ जानुभएको थियो, त्यो पैसा आयो कि आएन भन्नुहोस् पहिला। पैसा उठाउन त
के दाइ थाइल्यान्ड गएर दुबईको पैसा लिएर आएको हो? ए माधव दाइ,
माधव सर, तपाईँको साथीले पैसा तिर्यो माधव सर भन्नु त तिर्यो तिरेन, त्यसले तिरे भए म तपाईँको घरतिर आउनु पऱ्यो।
इन्डियाको पैसा पनि आएको छ है, इन्डियाको पैसा।
साथीहरूले घट्छ भन्यो भने गाली गर्छन् भनेर भन्छन्, तर वास्तवमा घट्छ भन्ने मान्छे हामी सुन्छौँ कि, तर फेरि कसरी घट्छ भनेको छ भन्ने कुराले असर गर्छ। हामी कस्तो प्रवृत्ति हो भने किनेपछि त्यही स्टकहरू धमाधम प्रचार गर्ने, अनि त्यसपछि अर्को दिन चाहिँ त्यही बेच्दाको भोलिपल्ट चाहिँ त्यो स्टकको त्यो 101% डिभिडेन्ड दिने कम्पनी पनि हो, त्यो बेचेपछि चाहिँ त्यो नहुने, यस्तो किसिमको प्रवृत्ति हाम्रो लगानीकर्तामा देखिन्छ। अनि यति धेरै चुमचुम भएपछि अरे कति जान्ने हौ, यति जान्ने त नभौ न, किनेपछि चाहिँ राम्रो देख्ने अनि बेचेपछि नराम्रो देख्ने चाहिँ हुँदैन है। कम्पनी त कम्पनी हुन्छ होइन, कम्पनी कहिल्यै नराम्रो हुँदैन, त्यसको क्षमता र प्रदर्शन कस्तो छ भन्ने कुरा अलग कुरा हो भन्ने बुझन भनेको बुझ्दैनन्। खातामा किनेपछि चाहिँ ओ हो 101% डिभिडेन्ड भन्न भ्याउँछन्, अनि बेचेपछि चाहिँ मान्छे भागा भाग कुदाएको तट यस्तोमा नि बस्ने हो भनेर मान्छेले उल्टो सराप हाल्छन्। यो प्रवृत्ति चाहिँ एकदमै हाबी छ, यो चाहिँ नगरे हुन्थ्यो भन्ने कुरा हो मेरो। हेर्नुहोस्,
एकदम सही कुरा राजु दाइ। घट्छ र बढ्छसँग मतलबै भएन क्या दाइ, घट्छ र बढ्छसँग मलाई मतलब भएन। मलाई अलि थिङले भन्दै गर्दा उहाँले घट्छ भने पनि बढ्छ भने पनि त्योसँग मलाई मतलब भएन। तर लजिक चाहिँ कस्तो फन्डामेन्टल हेरेर भनेको हो भने यो फन्डामेन्टल कारणले चाहिँ मैले चाहिँ देखेँ, एउटा त्यो हुन्छ। अर्को चाहिँ टेक्निकल हेर्ने हुन्छ, टेक्निकल हिसाबले यो यस्तो यस्तो देखिएको छ, त्यही भएर मैले चाहिँ रिस्क देखेँ, यो रिस्क छ है, मैले देखेको रिस्क चाहिँ यो छ है भन्ने एउटा हुन्छ। एउटा चाहिँ म जस्तो मान्छे हुन्छ क्या, फन्डामेन्टल पनि नजान्ने टेक्निकल पनि नजान्ने एउटा आधार हुन्छ। म त एकदम कन्फ्युज छु, म कन्फ्युज भएँ, अलिकति सेफ साइड लिएँ,
बढेको बेलामा बेचेर सेफ साइड लिनुपर्छ जस्तो लाग्यो, लिएँ। म जस्तो कन्फ्युज मान्छेको एन्सर हुन्छ। अब मलाई टेक्निकल पनि थाहा छ, मलाई फन्डामेन्टल पनि थाहा छ, अनि मलाई त्यतिसम्म त ल, त्यतिसम्म त एक दिन एज अ जोक्सको रूपमा लिन सकिन्छ, बुझिन्छ। अब हुँदा हुँदा फलानुले किनेको स्टक चाहिँ तपाईँले चाहिँ बेचिन्जेलसम्म घट्दैन, मार्केट घटे पनि तपाईँको स्टक चाहिँ घट्दैन। के स्टक किने त त्यो हामीले पनि थाहा पाउँ, यसो अर्काको स्टक थाहा पाउने मान्छेले भनेर मैले प्रति प्रश्न गरेको हो कि मैले यदि राजुजीले कुनै स्टक किनेको छ भने राजुजीको स्टक चाहिँ मैले घट्दैन, तपाईँले चाहिँ मार्केट घट्यो भने पनि तपाईँको खातामा आइन्जेलसम्म चाहिँ 2-4% तपाईँले खान पाउनुहुन्छ भनेर मैले ठोकुवा गर्न सक्ने भइसकेपछि त एटलिस्ट मैले राजुले हिजो यो स्टक किनेको थियो त्यो भएर घट्दैन प्रति प्रश्न आइसकेपछि त भन्न सक्नु पर्यो नि।
खोइ तपाईँहरू यो भन्नुहुन्छ खातामा आउँदासम्म चाहिँ, खातामा आउँदा चाहिँ सुन्नु न, तपाईँले यो भने सुनेर म अचम्म पर्छु कि खातामा आउँदासम्म चाहिँ नघटोस् भन्नुहुन्छ।
गफै त हो नि सोल्टी भनेर अब गफै बिहानैदेखि नै गफै दिने हो भने त के लाग्छ र?
तपाईँहरू कस्तो किसिमको लगानीकर्ता हो सबैजना, म अचम्म परिरहेको छु होइन। हुन त हामी जस्तो ट्रेड त तपाईँहरू गर्नुहुन्न, हामी जस्तो अलिकति लङ पोजिसन ट्रेड गर्छौँ अथवा इन्भेस्टमेन्ट ट्रेड गर्छौँ होइन, लामो समयसम्म राख्छौँ, बेच्न जान्दैनौँ होइन। केही स्टकहरू फेरि पुरै तपाईँहरूभन्दा पनि डेन्जर तरिकाले हामी काम गर्छौँ होइन, तर सबै स्टकमा हामी त्यो गर्दैनौँ। किनेको स्टक खातामा आउँदा मान्नुस् घट्यो भने किने भइहाल्यो, तल आयो झन् राम्रो सस्तोमा पाइयो अघिल्लो पटकभन्दा, महँगोमा बढेर गयो भने राम्रो प्रफिट आयो भने बेचे पनि भइगयो। होइन मलाई हेर्नु छैन मेरो इन्भेस्टमेन्ट स्टकको, मैले यो प्यारामिटरमा यो स्टक किनेको हो र त्यो प्यारामिटरको टार्गेट यो प्यारामिटर हो र त्यहाँ पुगेपछि म बेच्छु, माथि बढेर जहाँ गए जाओस् भन्ने तपाईँले केही निर्धारण गर्नुभएको छ भने त टेन्सनै लिनु परेन, सकिहाल्यो। सानसानो त्यो उतार चढाव र त्यो छालहरूमा टेन्सनै लिनु परेन। यो खातामा आउन्जेल चाहिँ पोजिटिभ हुनुपर्छ भन्ने सोच मलाई सबभन्दा मन नपर्ने सोच हो। यो सोच भनेको कस्तो सोच हो भने सङ्कीर्ण सोच के, आफू मात्रै स्वकेन्द्रित, अरूको मतलब दुनियाँको मतलब छैन, आफू मात्रै पूर्ण स्वार्थी सोच हो होइन। खातामा आउँदा 3 दिनमा के नै फरक पर्छ हौ? त्यत्रो नेपालको बजार बढीमा 10% इन्डेक्स, 6% इन्डेक्स हो, 10% स्टक छ होइन, त्यहाँभन्दा धेरै केही छैन। यति सजिलो बजार छ भन्छन् विश्व बजारमा काम गरेका हस्तीहरू, नेपालको बजार सजिलो छ, मार्केट भए पनि भन्छन्।
राजु सर,
किन यति साह्रो रोइलो किनै गर्नुपर्छ र हौ?
अब त्यही त हामी पोहोर बोनस खाएका सेयर अहिले पनि बोकेर बसेका छौँ, हामी रुँदै हिँडेका छैनौँ।
यस्तो साह्रो किन बोकेर बसिरहेको छ?
मन शान्त
खोइ त्यही डबल भइरहेछ अहिले पनि बेच्यो भने त डबल छ लक्ष्मी दाई, 100% छैन रिटर्न त्यो कम्पनी। ल भन्नु त 260-70को वाट छ अहिले, त्यो 600को हाराहारी छ।
छ त, प्रफुल्ल प्रफुल्ल छ मन।
खोइ हाम्रो त्यो डबलभन्दा माथि भइसकेको छ। खोइ हामी त कहिले रोएका छैनौँ त्यस्ता कम्पनीबाट। होला एक दुईवटा कम्पनीले रोयो होला अलग कुरा हो, तर ओभरअल हेऱ्यो भने केही कम्पनी यस्ता छन् जस 270-80को कस्टिङ भएको कम्पनी यो वर्ष पनि 10 देखि 15% डिभिडेन्ड दिन्छन्, अहिले 600को हाराहारी छन्, मजै आइरहेछ के अरे। खै त्यो कुन चाहिँ फेकेले त्यो ट्रेड गरेर 10-15% 20% 85% कमायो होला?
अनि
ल लु त हेर्नुहोस् त, पछिल्लो एक डेढ वर्षको दौरानमा बोनस खाएर पनि 100% माथि रिटर्न, अब एक महिनामा बोनस पनि पाकिहाल्छ अर्को 10-15% इजिली। खै त मरेका छैनौँ कि हामी यहीँ छौँ, कहिले हामी उछालेका छैनौँ, यो आज बाध्य भएर बोले मात्रै हो, कहिले यस्ता कुरा हामी बोल्दैनौँ। हेर्नु त्यही भएर साथी हो, यसरी साह्रै सकिन्छ भन्ने कुरा यो गुड्खा र पान पराग खानेकुरा चाहिँ बुलिस बजारमा नगरिदिनुहोस्। बुलिस बजारले राम्रै खानेकुरा खान्किदिन्छ, बेरिस बजारमा हो कहिलेकाहीँ मुखा खाएको पनि थुकेर लान्छ, के अरे त्यो कुल्ला गरेर लिएर जान्छ। यो बेरिस र बुलिस बजारको प्रकृति र नेचर यो के भन्छ प्रकृति फरक हुन्छ, एउटै शब्द हो त्यो त। यो कुरा त खोइ कहिले बुझ्छन् कुन्नी, जति सम्झाए सम्झिनँ, लास्ट आएर एकैचोटि डङ्गै मेरो टार्गेटमा पुगेपछि ल सक्यो भनिदियो भने बरु हुन्छ कि यो विचार कचकच सुन्नु पर्दैन कि भन्ने लाग्न थालिसक्यो है लक्ष्मी दाई मलाई त। यो साह्रै जिन्दगीभर रोएरै जाने भयो क्या यिनीहरू, कहिल्यै पनि मान्छे रुन छोड्ने भएन। कस्ता रुन्चेहरू भयो यो च्यानलमा भने, जहिले रोएको छ, बढे पनि रोएको छ, घटे पनि रोएको छ, किन्न नपाए पनि रोएको छ, किनेर घटे पनि रोएको छ, जहिले रोएको छ। अनि कमाउनु चाहिँ कहिले हो?
अनि राजु सर अरूलाई चाहिँ त्यसो भन्ने यसो भन्ने उसो भन्ने भनेर तपाईँ हाम्रो भेटघाट भएको खोइ त जहिले पनि नेप्सेमा बसिया छ यस्तो उस्तो भनेर भनेको छ। यसो भेटघाट गरेर बसेर कहिलेकाहीँ त सेयर बाहेकको कुराहरू गरौँ, यसो चिया सिया खाउँ, भेटघाट नभए पनि धेरै जस्तो भइसक्यो, यसो झर्नु न तलतिर।
ए माधव सर, अब तपाईँ कहाँ आउनु पऱ्यो, म एउटा राम्रो फोटो खिच्नु पऱ्यो। यो फोटो चेन्ज गर्नु भन्ने कुरो बहुत डिमान्ड पनि आएछ, कसैले कसैको होइन लक्ष्मी दाई यो सदाबहार छ एकदम राम्रो भनिया पनि छन्। फोटो खिच्न आउनु पऱ्यो जस्तो लागिरहेछ माधव सरकोमा। के गर्ने हो, पुलिस कोट लाएर हुन्छ माधव सर?
सबैजनालाई welcome छ सर, लक्ष्मी सरदेखि लिएर सबैजना साथीहरूलाई welcome छ सर।
काइदाको फोटो बनाइदिनु पऱ्यो क्या माधव सर, पुलिस फोटो। अब बजार बुम बुम हुँदै जानेछ भविष्यमा। अब केही समय यो साइडवेज पनि, यो साइडवेजलाई मारेके बजार माथि गएपछि अझै बुम बुम गरेर व्यापक भिडियोहरू बनाउनु। मलाई यो प्रविधिमा अलिकति कमजोरी छ मेरो, यो फोटोहरू भिडियोहरू बनाउने हो भने भिडियोहरू बनाउने बुम बुमका भिडियोहरू बनाउन चाहिँ अलि आइडिया छैन कि मलाई, यो एडिट सम्बन्धी काम चाहिँ अलि आउँदैन, त्यस कारणले।
ट्रेनिङ लिनु पर्यो दाइ, ट्रेनिङ लिनु पर्यो एकचोटि, यो ट्रेनिङ लिनु पर्यो क्या, गएर कम्प्युटरमा गएर सर्लक्क लाएर त्यहाँ गएर।
ल Lakshmi sir please unblock my friend पाटे, त्यो पाटे तक्लु मरोस्, त्यो पाटे तक्लु मरोस्, त्यसलाई अनब्लक म गर्दिनँ, त्यसलाई जहाँ भेट्छु
ए दाजु बिहान बिहान के भनेको त्यस्तो?
मलाई यो अनब्लक गर्ने क्रममा चाहिँ जति रोइ कराई गरोस्, मरोस् भनेर त्यो सास खुस्किएर मर्ने होइन क्या, रोइ कराई गरेर मरोस्, होस् मरोस् भनेर छोडिदिउँ भने हो क्या। होस् मरोस् भनिन्छ नि कहिले, त्यो मरोस् भन्ने दुई थरी अर्थ हुन्छ। मैले स्वर्गवास होस् भनेर मरोस् भने होइन। त्यो पाटे तक्लुले लास्टै किचकिच गऱ्यो, मैले त्यसलाई ब्लक गरेँ हो, त्यसलाई ब्लक खुल्दैन अहिले।
छोडेन। किन हो लक्ष्मीको बुल भनेर हो किन हो सर?
अब त्यो अलिकति घिनलाग्दा फोटाहरू बनाउने फोटोहरू चाहिँ घिनलाग्दो बुढै रक्तै भएको टाउको बोकेको रक्तामे टाउकोहरू त्यस्तो त्यस्तो अलि मान्छेलाई त्यो कतिपय मान्छेलाई त्यो फोटो देखेर पनि इरिटेट हुने खालको फोटोहरू बोकेर आउनु थाल्यो क्या।
मेरो पनि।
सामान्य हिसाब किताब हुन्जेलसम्म त अब मैले खासै मान्छे ब्लक गर्ने ओर्ने गर्दिनँ, त्यही एउटा पाटे तक्लुलाई चाहिँ ब्लक हानिदिएँ अस्तिबाट। त्यो एक दुईपल्ट भन्दा पनि त्यत्तिकै सिधै हाने पनि होइन, यस्तो नगर भनेर भने पनि हो, सम्झीले पनि भन्नुभयो यस्तो घिनलाग्दो फोटो चाहिँ बोकेर नआउनु क्या मान्छेहरू।
लक्ष्मी सरले ठिक भन्नुभयो। त्यो पाटे तक्लुलाई त लक्ष्मी सरले मात्रै होइन, बहिनीले पनि ब्लक गरेको छु म। कसैले पनि प्रायः जसो ब्लक गर्दिनँ। मलाई पनि धेरै तथानाम गालीहरू गर्ने, च्याटहरू लेख्ने, सुन्नै नसक्ने शब्दहरू लेख्ने भएर मैले पनि ब्लक गरिदिएको छु सर त्यसलाई त।
खोइ विज्ञापन गर्ने त भनेको अब भर्खर यसपालिकै काम सके छैन, अब विज्ञापन गर्ने नेक्स्ट इयरको लागि हो भन्ने सोचाइ हो मेरो। अब यसपालिका फन्डामेन्टल फ्याक्टरहरू सबै उदाङ्गो भइसके, यसपालिको फन्डामेन्टल फ्याक्टरहरू सबैको उदाङ्गो छन्, हेर्नु रिपोर्टहरू सबैको आइसके। त्यो आरएसडिसी केही पनि होइन, आरएसडिसी भनेको अब एउटा माइक्रो सेक्टरमा सस्तोमा छ, बेला बेलामा ट्रेड गर्ने कम्पनी मात्रै हो त्यो। मेरो फन्डामेन्टल फ्याक्टरहरू लङ टर्म होल्डिङको लागि अब नेक्स्ट इयरलाई टार्गेट गरेर पैसा कमाउने भनेको के हो, अब हामीले नेक्स्ट इयरलाई टार्गेट गरेर पैसा कमाउने भन्ने सोचाइ हो मेरो। कम्तीमा पनि पैसो अब गरेको लगानी एका दुई बनाउनु पर्यो भन्ने सोचाइ हो। अब मैले नहेरेका कम्पनीहरू पनि एका दुई हुन सक्छन्, त्यो कुरो बढी पनि हुनसक्छ। मैले 100% सोचेको होला कुनै कम्पनी भने अरू 200-300% दिने रिटर्न दिने कम्पनी पनि हुन सक्छन्। त्यो कुरो त जानिँदैन नि, सबै कुरो जानिँदैन।